हामी छौँ अहिले मुस्ताङ टुकुचे। अनि हजुरको दसैँ भ्याइयो कि भ्याइएन? हाम्रो चाहिँ भ्याइएको छैन।
चाहिँ बल्ल भोलिबाट सुरु हुनेछ। अनि आज चाहिँ अब टिका लाउने कार्यक्रम। अनि हाम्रो यहाँ घरमा चाहिँ टिका लगाएको छैन। ए माइनस प्लस भइरहेको छ। ल बाई बाई अरुण। ल फाइनली है, यस this is Chimang. अनि हामी चाहिँ यस्तो छ चिमाङको घर हेर्न सक्नुहुन्छ हजुरहरूले।
ए हजुर, घर हाम्रो पोखरा।
हामी चिमाङतिर घुम्दै हामी यहाँ चिमाङको बगैँचाहरू हेर्ने यहाँ दिदीहरू हुनुहुन्छ क्या।
यस
जता गए पनि आज दाइको कुरा सफल होस्, दुःख नआओस्। गर जति सहेको सहनु सहेछु।
त्यहाँ भएको म राम्रोसँग जुम गर्नै आएन। यो चिमा।
यो चाहिँ छाला हो होइन, टक्क जाडोमा चाहिँ यसरी ट्याक्क लाएर है बुवा, अनि टक्क यसरी बस्नलाई चाहिँ आनन्द हुन्छ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
Hello everyone, namaste, jojolappa, welcome back to our YouTube channel. Hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ।
एन्ड
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर र कहाँबाट इन्ट्रो गर्दैछौँ भनेर।
के स्पेसल छ भनेर
हामी छौँ अहिले मुस्ताङ टुकुचे। अनि हजुरको दसैँ भ्याइयो कि भ्याइएन? हाम्रो चाहिँ भ्याइएको छैन। अनि हिजो चाहिँ मामा घर अङ्कल घर लाग्यो भने चाहिँ आज चाहिँ मम्मीको दिदी घर जान लागेको, जेठी दिदी र माइली दिदी घरमा टिका लाउन जान लागेको। त्यो चाहिँ हाम्रो घरदेखिको पारीभित्रमा पर्छ, पारीभित्र जान लागेको नि त मम्मी। अनि जान लागेको मम्मी, भाउजू, एरिन, सुन्ता, बाबु हामी घर जान लागेको। ट्याक्सी आउँदैछ, हिँडेर गयो भने जान्थ्यौँ तर हामी अलिकति हिँड्नेमा परेनौँ, त्यही भएको भएर चाहिँ हामी ट्याक्सीमा जान लाग्यो हो। ल अनि के भन्नु ह मम्मी?
खै मामा भन्छ।
ल
सो गाइस, अनि अब चाहिँ हामी निस्किन पर्ने भिडियो यहीँबाट हुने क्या, तल हुन्छ डिस्टर्ब हुन्छ। अनि त्यहाँबाट यहाँ हुनुहुन्छ मम्मी। के छ मम्मी?
ठिक छ।
सो गाइस, अनि आफ्टर लङ टाइम पछि चाहिँ मम्मीसँग चाहिँ हामीले भ्लग स्टार्ट गर्दैछौँ है।
आज कति
अनि के छ तपाईँ,
यहाँ फुस्रो फुस्रो भयो नजिक।
महिनापछि भनेपछि 5 महिनापछि भ्लगमा देख्नुभयो होला मलाई।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
म अब के, हामी आज हात्ती मुस्ताङ के भन्छ चिमाङ जान लागेको।
हामी कहाँ जान गयो अहिले भनिदिनुहोस् त।
चिमाङ दिदीहरू हुनुहुन्छ, त्यही टिका लाउन यसो अब छोरी ज्वाइँ आएपछि यसो म पनि यसो जाऊँ न भनेर अनि जान लागेको।
टिका लाउन जान जान पऱ्यो नि त, फेरि जान पऱ्यो नि त, फेरि नगएर हुँदैन फेरि। अनि हामी चाहिँ अब जान लागेको। अनि भनौँ न आज चाहिँ हामी यहाँ टुक्चीमा छौँ। अनि हामी हाम्रो घुमघाम चाहिँ बल्ल भोलिबाट सुरु हुनेछ। अनि आज चाहिँ अब टिका लाउने कार्यक्रम। अनि हाम्रो यहाँ घरमा चाहिँ टिका लगाएको छैन। अनि हामी घरमा चाहिँ हामी कहिलेबाट टिका लाउँछ, कहिले ए हामी चाहिँ घरमा भोलि
भोलि टिका लाउने हेर्दैछु। भोलि हो कि पर्सि हो, पूर्णिमा दिन लाउने हो कि थाहा छैन है।
पूर्व दिन भन्नुभएको छ, तर सकेसम्म हामी भोलि नै टिका लाउनेछौँ। अनि एकदमै तपाईँ कति खुसी हुनुहुन्छ हामी यहाँ आएर?
कति धेरै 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 खुसी छु म, एकदम।
धेरै खुसी हुनुहुन्छ है। सो अनि त्यही हो, अब धेरै भएको थियो अब हुन्छ नि मम्मीसँग भेट्न भएको कति हाम्रो लगभग 4-5 महिना भइसकेको थियो।
ल 5 महिना भइसक्यो हामी भेट्न भएको।
अनि मम्मी पनि भ्लगमा नआउनु भएको, अनि हामी सँगै पनि भेट्न भएको। सो अनि यसपालि फाइनली त्यो टाइम पनि जुधिसक्यो, मिलिसकेर अनि हामी टक्क यहाँ टुक्ची आइसकेका छौँ। अनि यतातिर रहेको छ मेरी अप्सरा, अनि यतातिर रहेको छ सिज my sister है। हेलो भन्नु न।
हेलो
ल त्यही हो। अनि छोडिदिनुहोस् अब बुढी यहाँ बस्छ न, भिडियो बनाउनु क्या। अनि त्यहाँबाट चाहिँ अनि अब चाहिँ हामी चाहिँ अब जान पर्ने हुन्छ माथि साइली म के अरे ठुलो मम्मीको घरमा अनि माइली मम्मीको घरमा टिका लाउन जान पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो फर्स्ट दसैँ। अनि हजुरहरूले हिजोको ब्लग पक्कै पनि हेर्नुभयो होला। हिजोको ब्लग एकदमै लामो थियो। हिजो लगभग 50-55 मिनटको ब्लग चाहिँ मैले हिजो हालेको थिएँ। सायद अब आज पनि अब त्यत्तिकै हुनसक्छ, किनकि आज घुमघाम हाम्रो एकदम हाम्रो चर्को छ आज।
आज धेरै छ घुमघाम, चर्को छ चर्को।
हामीलाई भ्याइन भएछ, चारैतिर हात हाल्न परेछ, हामीलाई भ्याइन भएछ हामीलाई चाहिँ। सो त्यही हो, हेर्दै गर्नु होला गाइस, स्टे ट्युन। अनि अब चाहिँ हामी टिकटक बनाउँछौँ। अनि हाम्रो ट्याक्सी पनि आउँदैछ। Bye bye everyone, stay tune, bye bye. Bye गरिदिनु न, bye Bye.
Bye bye.
Hello Sauji, hello.
को यो
So guys, अनि चाहिँ हामी चाहिँ सबिन दाईको पसलमा हो।
उसको चक्लेट कहाँ रहेछ यार?
नाम चाहिँ सबिना किराना पसल, तर साउजी चाहिँ सबिन दाई हो। अनि हामी चाहिँ ठुलो घर जानको लागि सामानहरू चाहिँ यसरी यहाँ, ए सुन्ता पो देखिहाल्यो सुन्ता, यहाँ पनि यस्तै सामान छ। यी सामानमा हेर्न सक्नुहुन्छ है, यसरी लगेर जाँदैछौ। अनि यो सामानको चाहिँ मात्र 6000 आएको थियो, तर सबिन दाइले यतिमा होला मेरो दक्षिणा भयो, पर्दैन दिन भन्नुभएको भएर चाहिँ। है साउजी, साउजी के छ? सिङ्गल है आम्दै, भ्याकेन्सी ओपन छ मङ्सीको लागि। मम्मीलाई भन्नु भ्याकेन्सी ओपन छ कि छैन सबिन दाइको मङ्सीको लागि है? ल हामी सबिन दाइको लागि केटी खोज्दैछौँ, तर पाएकै छैन। सबिन दाइलाई मन नपराएको कि सबिन दाइले मन नपराएको थाहै पाएन। ल भाउजू तपाईँ देउरानी खोज्न एक्साइटेड कि न एक्साइटेड? एक्साइटेड। कति काम गर्ने हौ देउरानी? अनि त्यही हो गाइज, अब चाहिँ हामी ट्याक्सी कुर्दै हो। अनि मैले पोते लगाएको छु यसरी, अब जान लागेको हो। अब हाम्रो बाटो बनाउँदै छ गाइज, डिस्टर्ब हुन्छ। अब एकछिनमा भेट्छु, बाई बाई।
चाहिँ आएको पिङमा छैन।
ए हामी खान्छु।
अनि अब चाहिँ हाम्रो चाहिँ दाइले चाहिँ हामीलाई यहाँ चक्लेट चुङ्गम दिनुभएको छ।
खाऊ न, खाऊ कहाँ खाऊ।
अनि दाइ होइन, अनि यहाँ हुन्छ म दाइ, जेठन दाइ, फेरि हामी त फेरि साथी जस्तै फेरि सँगै क्लब जाने होइन।
अब धेरै टाइम छैन, अब तिहार पछि त आइहाल्छ नि, पाउँदैन।
सो गाइज अनि अब चाहिँ हामी माथि अब टिका लगाउन जान लाग्यो। दाइ तपाईँ कहाँ भाग, परेश दाइ कहाँ भाग्नु तपाईँ? आमा क्यामेरा अन गरेर भागिहाल्नु भएछ। ल अनि ल भाइ नवीन दाइ, यही नवीन दाइ लास्ट एन्डमा त ल हेर्नु त ल ए सबिन दाइ।
के खा हो नवीन दाइ? नवीन दाइ
सो गाइज अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ। ल बाई बाई एभ्रिवान है। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। अनि अब चाहिँ यहाँबाट हामी निस्किसकेका छौँ है। हामी चाहिँ अहिले हिँड्दैछौँ किनकि हाम्रो आएको ट्याक्सीले चाहिँ नतानेर ट्याक्सी चाहिँ ऊ पुऱ्याएको छ ब्याक गरेर चाहिँ ट्याक्सीले चाहिँ तानेन।
ट्याक्सी
अनि हामी चाहिँ हिँड्दैछौँ। सल्लाह घारी यता छ, ए धुपी सल्लाह है, बवाल मजा भइरहेछ। अँ अप रहेछ। ट्याक्सीले चाहिँ तान्न अलिकति गाह्रो भइरहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। उफ झर्नु भयो मम्मीहरू पनि। डिभाइड भयो ल डिभाइड आयो आयो, कट्यो कट्यो कट्यो, माइनस प्लस भइरहेछ। ल बाई बाई अरुण। ल फाइनली है टक्क ट्याक्सी कटिसकेको छ। भाउजूहरू पछाडि हिँड्दै आउँछ। पहन सानो
रिजर्भ गरेर जहाँ पनि पाइन्छ नि।
बेब्स म चुप दिउँ न तिमीलाई।
हजुर
ल I love you. ए ल त्यही हो, हेर्दै गर्नु होला। अनि ओ बानी हाम्रो कुरा काट्छौ ल गाइज है, हामी चाहिँ अब आइपुग्नु लागेको छ हामी गाउँ, ए माथि गाउँ होइन चिमाङ।
के
सो माथि गाउँ चाहिँ चिमाङ हो, फर्स्ट टाइम हो ससुराली।
तिमी फर्स्ट टाइम बेबी?
अनि फर्स्ट टाइम आउँछ दसैँ मनाउनु, अनि कस्तो होला। ल bye bye baby.
Bye bye, stay tune.
ए चुप्प, हामी यता आइसकेको छौँ। बुढाबुढी माइत आएको, हिँड्न परेछ, गाह्रो छ गाह्रो छ हजुर, गाह्रो छ। ए क्यामेरा कता गयो? हेलो बेब्स, हिँड्न परेछ, ट्याक्सी रिजर्भ गरेर पनि हिँड्न परेछ।
I love you.
जिन्दगी यस्तो समय आइसक्यो कि कुरै छोडिदिनुहोस् बाबा।
Mummy हामी यता भर्याङको बाटो गएछौँ है,
ल हेर्दै गर्नु होला तपाईँहरू गाइज है।
हामी भर्याङको बाटो पर्दैन।
पर्दै पर्दै बेब्स फाइनल्ली हामी यता हेर न क्यामेरामा आइसक्यो चिमाङ गाउँमा।
हजुर हामी आइसक्यौँ, हामी आइसक्यौँ सीमा।
तपाईँलाई देखाउँछु म गाइज भ्यू।
बाबा देखाउनु भ्यू
ल हेर्न सक्नुहुन्छ तपाईँ। ल बिच टाढा काँडा टाढा काँडा हरियो काँडा सबै।
बाटो देखाउनु, यस्तो चिसो हावा घर देखाइदिनु।
हामी चाहिँ यस्तो बाटो, बुढी चाहिँ त्यहाँ पुगिसकेको छ। के छ सानो, कस्तो फिल भइरहेछ तिमीलाई? Finally we got it. Yes, this is Chimang. अनि हामी चाहिँ यस्तो छ चिमाङको घर हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै पुरानो पुरानो घरहरू हेर्नु न, कस्तो लभली तरिकाले बाटोको गोरेटोहरू हेर्नु होइन, यस्तो दामी छ। अनि यतातिर छौँ हामी।
एकदमै थके पनि लागिरहेको छ हामीलाई चाहिँ। एकछिन हामी सिँढीबाट हिँडेर आयौँ त, अनि त्यो अहिले कपाल बिग्रिनु के भएन।
कपाल
अनि हामी चाहिँ सिँढीको बाटो हिँडेर आयो भएर चाहिँ अलिकति गाह्रो गाह्रो बनाइ पनि राखेको छ कि। आहा,
ए यहाँ तल पो आउँदो रहेछ।
this is heaven, heaven village होइन सानो बेब्स, कस्तो फिल भइरहेको छ तिमीलाई? गाइज यस्तै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले चिमाङ गाउँ। अब नमस्ते। ल हामी चाहिँ अब अहिले आइसकेको छौँ कि कस्तो दामी हेर्न सक्नुहुन्छ यार हजुरहरूले। म एउटा ठाडो
Thank you भन्नु कि मलाई, thank you भन्नु।
thank you so much baby for तिमी मेरो लाइफमा आएर मलाई यति राम्रो गाउँ तिमीले मलाई देखाउन पाएँ मैले। सो गाइज this is Chimang है, हेर्न सक्नुहुन्छ एकदमै दामी पाराले छ। अनि मैले भ्लगिङ पनि गरिरहेको छु, मैले गर्न चाहिँ यसरी टक्क भ्लगिङ विथ भनौँ न एउटा स्टोरी भिडियो सो है। अनि म चाहिँ यहाँ छु। अनि हेलो बेबी, मेरो बेबी यहाँ छ। ल
अहिले चाहिँ हामी आइसक्यौँ। ए ल तपाईँहरू त सर आउनुभयो क्या अरे। अब हामी
हामी त अब हिँडाइ पऱ्यो नि होइन।
ठिक छ, केही छैन, एकछिन मात्रै छुट्टी छैन।
भित्र एन्ट्री रेट पर्छ। अहिले चाहिँ हाम्रो ठुलो मम्मीलाई कुर्दा कुर्दा ठुलो मम्मी नै आइसक्नु भयो। ठुलो मम्मी सुट्टो तान्दै हुनुहुन्छ अहिले चाहिँ। अनि अब चाहिँ यहाँ टिका लाउने कहाँबाट सुरु गर्ने भन्नुभएको थियो, अब चाहिँ ज्वाइँबाट भन्नुभयो। आज यहाँ आउँदा दिदी, यहाँ आउन दिदी, यहाँ आउन दिदी, आउन। दिदीले चाहिँ खै अब आज अब बहिनीलाई खै हात्ती हो हो
हात चाहिँ होइन, याक चाहिँ तिमीलाई पनि। याक भने याक।
तिमीले कति माग्छौ कुसा फुपूलाई? अनि अब चाहिँ अब हामी टिका लगाउने कार्यक्रम हुँदैछ। ल आउनु सबैजना। यता म सलक्क देखाउँछु। हेलो, अनि हेलो माइल मम्मी, हेलो ठुलो मम्मी, Bye bye.
Bye bye.
अब हामी यहाँ टिका लाउन यहाँ यस्तै ठुलोबाले लगाइदिँदै हुनुहुन्छ। ल
कुसाउसँग बसेको बस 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 यताउसँग बसेको।
सुन त आउन भिडियो गरिदेऊ, मोबाइलबाट गर्नु पर्यो है भित्र त।
होइन लाइट छ त अनि
ल सुन त यहाँबाट
आँटा थाकेको कुरा सफल होस्, शत्रुबैरी नलाओस्, मुक्तिनाथको देवीले रक्षा गरून्, हाम्रो यहाँ चिमाङको सेतीको देवी देवताले रक्षा गरून्।
त्यो पाइता लगाउनु पाइयोस्।
जता गए पनि आँटा थाकेको कुरा सफल होस्, दुःख पीड नआओस्।
त्यो झोला ल्याउ त मेरो बाबु, झोला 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 ल्याउ।
ल तिमीलाई लगाइदिन्छु ठ्याक्कै ल सुन्नेहरू।
कान होइन अटाइदिएको छ मलाई।
आँसु घाँटी भनेर
अनि त्यो कन्ठै पारेको चिजलाई एउटा थैलोमा हालेर मुख बाँधे भए त बिहान हुन्थ्यो भने अब मुख भङ्ग राख्यो त्यो रातभरि उडेर यतापट्टि यस्तै
काठ मुस्केछ त नि। अँ नभए फुल लगाइदियो।
सयको सयको सय शुद्धि भनेको बुद्धि भन्छन्, एउटा मात्रै बुद्धि हुनेले
हाम्रो चाहिँ टिका लगाइसक्यौँ, अनि बहिनीले लगाएको छैन।
मुढा भयो नि हुन्छ। मुढा मेरो उयो मुढा
अनि अब चाहिँ हाम्रो पालो सकिसकेको छ।
ऊ उहाँ मुढा त्यो पुतला आयो, त्यो ल्याउनु
अनि अहिले चाहिँ स्टिल मम्मीले लाउनु बाँकी छ।
हो, त्यो ल्याउनु।
अनि नानीले पनि लगाइसकेको छ।
ओ देवती तिमी त हल्का जति थियो त्यहाँ मैलो थियो रातो
ल गोजीमा हाल्नु मेरो गोजी छैन।
पैसा
म पो उठाउँदै
फेरि झाडा गर्ला लगाइछ हेर्दै गर्नु।
म त उठाउँदै
अब चाहिँ मम्मीले टिका लाउँदै हुनुहुन्छ।
सबै त्यहाँ काँटाभित्र पऱ्यो।
के हाल्नु लाग्यो र?
नआओस्, नआओस्।
के पैसा उठ्छ भनेर। ल त्यही हो गाई, सबै टिका सिका लायौँ। यता परेर हेर्नु त टिका, रात टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार।
लगाइदिन्छु
एरिनलाई टिका नलाइदिनु, एरिनलाई टिका नलाइदिनु। ल अब चाहिँ ठुलो मम्मीले भाउजू लगाइदिँदै हुनुहुन्छ। अब चाहिँ एरिनलाई लाउँदाखेरि भेटौँला है त गाइजहरू। Bye bye. कस्तो राम्रो देखेको
प्राइभेट भएर बस्नु
ल ल।
अगाडि
अब चाहिँ हाम्रो सुन्ताले लाउँदैछ टिका।
देवीको आशीर्वादले ज्ञानी हुनु पर्यो।
अब चाहिँ सुन्ताले पनि यहाँ टिका लाउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब एकछिनमा भेटौँला है। बाई बाई। अब खाने बेलामा भेटौँला, खाने बेलामा। बाई।
सो गाइज अनि अहिले चाहिँ हामी टक्क माथि यहाँ घरको छतमा आएको छौँ फोटोसोटो खिच्नलाई। As you can see guys, this is heaven है। कस्तो लभली छ यार ठाउँहरू। अनि सुन्ता बहिनी, सुन्ता बहिनी, ए डर लाग्ने है। सो गाइज हेर्नु, अनि यत्रो भर्याङबाट यत्रो भर्याङबाट आउन, ओइ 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 हुन्न, यो अर्को घर के बहिनी जान हुन्न कि अर्को घर? अर्को घर कहाँ छ? मारिहाल्छ आऊ। सो गाइज अनि हेर्न सक्नुहुन्छ तपाईँले सिमी, ए हेर न सिमी, हामीले खाँदैनौँ गोर्खामा सिमी, यही हो यो सिमी। अनि टक्क लगाएर गाइज हामी चाहिँ दामी यस्तो लभली छ, हेर्न सक्नुहुन्छ तपाईँले भ्यू। आमामामा है, क्या राम्रो स्याउबारी मुस्ताङ गाउँमा।
स्याउबारी देखाउनु न।
गाइज ल हेर्नु आमा, एज you can C तपाईँले स्याउ हेर्नुहोस्। हजुर तिमीले आयो।
अरूकोमा चाहिँ टेक्न पाउनु
सो गाइज अनि यो चाहिँ के अरे बुवा, यो चौरीको ऊ है,
चौरीको छाल
पाउँछ नि
चौरीको छाला,
पोहोर सालको काटेको थियो अनि यहाँ
त्यस्तै। स्याउबारी चाहिँ कहाँनिर
चौरीको छाला।
हिउँदोमा ओछ्याएर बस्नलाई त्यहाँ बाहिर बस्दाखेरि बनाएर
बाहिर बस्दा दामी है, एकदम राम्रो हुन्छ क्या।
कता
गाई चाहिँ चौरीको छाला, ए चौरी रे, चौरी गाईको छाला हो।
मेरो त यो साइडमा
अनि यो भुत्ला हो। अनि यतातिर हेलो मम्मी, के छ मम्मी? यहाँ नानीको रमाइलो भइरहेछ है। जय जय छोरी आएको छ।
एकदम रमाइलो छ। यहाँ टेक्नु न,
ए यो त छाना हो नि त, जय छोरी आएको छ, रमाइलो भइरहेछ। छोरी हेर्नु, छोरी को हो यो, को हो यो?
एकदम रमाइलो छोरी। भर्याङ जान सक्दैन। ऊ हाम्रो घाँस बाटेर यस्तो अब हिउँदोको गाईको घाँस।
गाइज नातिङ्गे है। सो गाइज अनि एकदमै नानी तिम्रो क्यामेरा लाइन हौ, त्यही भएर ठिक छ गाइज। तपाईँलाई मैले स्वर्ग जान आमामामा हेर्नु त, ए बा हेर्नु त जङ्गल यस्तो लभी छ यार, कसम भनेको भगवान् कसम यार। यो चाहिँ फोटोसोटो सुट गरेर अनि टिकटक पनि सुट गरेर चाहिँ हामी अब खाना खान जान लागेको हामीले होइन। कहाँ जान्छ नि
कसको घर पुगिन्छ एउटा
कुकुरले टोक्छ र दिदी।
पढ्न दिदी, एउटा स्याउको स्न्याप बनाउँछु देखेको बेला।
क्या राम्रो स्याउबारे गाइज, as you can see स्याउले हेर्नु, स्याउको बुट्टो हेर्नु, स्याउ कति छ नि त, टपरम्मै स्याउ छ।
हजुर हजुर।
माथिको डाँडा काँडा हेर, अनि यो हरियाली हेर,
सर
मेरो बाबा कति राम्रो देखि कि पक्कै भयो। स्याउ हेर्ने स्याउ, उयो त डेन्जर कटर पस्यो हेर, यसमा त डेन्जर कटर पस्यो यसमा त गाइज हेर्नु न, डेन्जर ठुल्ठुलो छ स्याउ यसमा त यार, स्याउ लास्ट ठुल्ठुलो छ र नि हैस। यहाँ टिपेर लानु चाहिँ किन सक्ने ल ल आइज समात्दैन आइज, यहाँ आम्बाले यहाँ बिचमा ए
उही म त सक्दिनँ कसम से, नाटक गरेन।
मैले त्यस्तो भयो यहाँबाट यहाँ चप्पल खाएर
चिप्ली भने
फुत्ते आम्बाला ल,
आमफाले आमफाले भयो भने के अन्त नि
खासै केही नै हुन्न, यहीँ वालिदिन्छौ यहीँ तल।
ब्याग खाएर त्यसरी बिस्तारै नआत्ने।
कसम म त उताबाट आउँछु है।
म यताबाट आएको के हुन्न, मैले आत्तिएर चाहिँ आउँछु कि म चाहिँ मैले त्यस्तो भएको थियो कि
ए तिमी यतिको पाइला उतार्न सक्दिनौ?
खुट्टा कामै अन्त नि भोइ म आउँदैछु।
ओ त्यसो न
छिटो ल जाऊँ साथी जाऊँ, स्याउटी पनि एउटा बुढी स्याउ
म त्यस्तै भयो क्या। त्यो झन् अप्ठ्यारो भयो सुन्दा त्यो भरे
जाउँ, बुढी एउटा स्याउटी पनि
सुन्दा जान सक्छ होला नि है।
सक्छ क्या।
सक्छौ? म त सक्दिनँ।
अनि अब चाहिँ हामी फोटोसोटो खिचेर चाहिँ अनि हल्का हल्का भिडियो पनि बनायौँ। अनि अब चाहिँ हामीले यहाँ आएर चाहिँ अब खाना खान लागेको। खाइसक्नु भयो तपाईँले?
मुस्दै छु के
ल ल मम्मी हामीले खायौँ है त। ल
ल ल खाना खानु खाना खानु।
अनि अब चाहिँ हामीले होइन होइन म पनि थाहा पाइसकेँ मिठो छ एकदमै।
मिठो नमिठो जस्तो छ अब है, मिठो गरेर खाइदियो होला। अब अहिले यसलाई आउँदैन, अब नयाँ नौलो ज्वाइँलाई अब खै अब पाखरे खा कुना काप्चीको खाउँ
अब होइन होइन त्यस्तो अब चटनीमा चाहिँ
भाङो चटनी जस्तो है।
खाना यस्तै छ।
चटनी त भन्नै पर्दैन। अब
पक्कै सिलौटा पिसेको, पुष्पा पिसेको हो।
मम्मीले
नुन हल्का उ भएछ नि, दामी छ।
आगर
गान
सुकुटी सुकुटी
के को
च्याङ्राको मुसुटी,
के को सुसु भन्नु त?
च्याङ्राको।
स्याङ्राको
के भन्छ
ए भेडाको हो।
चेलुक, चेलुक भन्छ यसलाई, चेलुक च्यालुकको वर्षपछि 2-3 वर्ष लगातार।
अब हामी खाजा खाना साना सब खाइसकेर अब बाहिर जान लाग्यो। तपाईँहरूलाई चाहिँ हाम्रो चिमाङ गाउँ देखाउँछौँ कस्तो छ भनेर चाहिँ अहिले चाहिँ हामी जान लागेको हो। अनि भाउजू चाहिँ भित्र एरिन सुत्यो भएर जान्न भन्नुभएको छ। मम्मी यहाँ हुन्छ। Hello mummy,
hello guys, धेरै दिनपछि भेटियो हामी है। छोरा छोरी आमा बुवा दिदी बहिनी सबै सन्चै हुनुहुन्छ होला नि होइन?
सन्चै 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 हुनुहुन्छ? ल अब चाहिँ बाबु र सुन्दा जुत्ता लाउँदै हुनुहुन्छ अनि हामी जान्छौँ। अनि बाटोमा भेट्छौँ है हजुर। चाहिँ हामी निस्केर हिँड्दैछौँ। हेर्नु न मेरो पछाडिको भ्यू कस्तो दामी देख्यो है। वाउ,
सबै लत्रिसक्यो।
मेरो पछाडिको भ्यू कस्तो दामी देखेछ है। आउँछ नि यो सल। अनि अब चाहिँ हामी जान लागेको। मम्मी लिनुभयो। अनि अब चाहिँ हामी जान्छौँ, दामी दामी भ्यू देखाउँछौँ। अब के भने बहिनी बुढालाई अब फर्स्ट टाइम यो गाउँमा आउनुभएको देखाउँछु। अनि यहाँको म हरियाली जङ्गल देखाउँछु है। ल हेर्नु त, वा देख्नुभयो कस्तो दामी छ। यहाँ चाहिँ गोरु त्यहाँ तिनजना हिँड्दै हुनुहुन्छ। यसरी बाटो यस्तो छ। सुन्तला चाहिँ स्न्याप खिच्दै है स्याउ। ल स्याउको बगैँचा है, यो चाहिँ गोल्डन स्याउ भन्छ यसलाई चाहिँ। ल गाइज अहिले चाहिँ ल सुन्ता, तिमीलाई हिसाबमा चाहिँ के लाग्थेन होला, अब कस्तो लाग्छ भन न।
रमाइलो लाग्यो, रमाइलो लाग्थ्यो।
ल अनि तिमीलाई अब के भन्न चाहन्छ दाइ भाउजूलाई, यति राम्रो स्वर्ग जस्तो ठाउँमा ल्याइदिन्छु।
धेरै धेरै धन्यवाद। प्लस माइनस
प्लस डिभाइड चाहिँ भइरह
डिभाइड चाहिँ उता गोर्खा नै गएर गरौँ ल।
जे भएर अरू मान्छेहरू आएर रोडै रोड हेरेर जान्थ्यो नि त, अब रोडमा भएको गाउँहरू। तर सुन्तला मैले मुस्ताङको के भन्छ कुना कुनाको गाउँमा लिएर आएको छु।
कुना कुनामा घुमा। ऊ त्यहाँ गएर भिडियो बनाउनु पाइन्छ।
तिमीलाई म यस्तो स्याउ त म लैदिन्छु कि तपाईँहरूलाई अब म अहिले पर गएर देखाउँछु के भन्छ अरे यो यहाँको ठाउँ घरहरू सब देखाउँछु। अहिले चाहिँ बन्द हुन्छ है त।
यहाँ त भइभरि स्याउ होला है।
बाई गाइस। सो गाइस अनि अहिले चाहिँ हामी फाइनली यहाँ आइसकेको छौँ। अनि यहाँबाट मैले तपाईँहरूलाई देखाउने छु हाम्रो चिमाङ गाउँको बस्ती र चिमाङ गाउँमा रहेको स्याउको बगैँचा, स्याउको फार्म सब म देखाउँछु। सुन्ता चाहिँ म यहीँ बस्न पाउँदिनँ भन्दैछ। सुन्तालाई मैले उसै पऱ्यो है यहीँ राखिदिन्छु, बस्छ तिमी स्याउ हेर कि हेऱ्यो भए
स्याउ गएपछि त 10 दिन पनि 8 दिन के महिना मात्रै भएको छ।
ल। अनि यहाँ यसरी छ हेर्नु है, सर्लक्कै म देखाउँछु है।
अँ
अहिले आँखाबाट आँसु आयो भने देखाउँछ।
ल त्यो ऊ त्यहाँ भएको म राम्रोसँग जुम गर्नै आएन।
मम्मीलाई
यो चिमाङ बस्ती भयो, चिमाङ बस्तीको सर्लक्कै त्यो सब बगैँचा सबै त्यहाँ जुन तलपट्टि धुप्पीको रुख छ नि सलल, त्यहाँदेखिको सलल एकै नासको सब स्याउबारी। ए यहाँबाट माथिसम्म स्याउबारी हो, सर्लक्कै स्याउबारी हो।
मान्छे आएको के हो?
फोन होइन मम्मी। जोमसुमे बजारमा 12 बजे हावा सरर आउन।
12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अझैसम्म भएको छैन घरबाट भन्न नमिल्ने।
ए हजुर हाम्रो पोखरा भइसक्यो मेरो घरबार, त्यसो नभन्नु न। घरबार भइसक्यो गाई, सबै घरबार भइसक्यो, घरबार भइसक्यो। अनि उत्तम दाई चाहिँ ऊ जानुभएको छ उता, त्यहाँ चाहिँ मजा कलिलो साग रहेछ, अनि त्यही भएर लिन जानुभएको है। सट्टक्क मम्मी यहाँ हुनुहुन्छ। सुन्ताले मम्मीलाई देखाउँदैछ सर्लक्कै हेर्ने त। अब मलाई कता गयो यार, चलाउनै आउँदैन मलाई सर। त्यही भएर अहिले फेरि अहिले मैले बनाएको भयो, अहिले उत्तम दाई आउनु भएपछि फेरि उत्तम दाई आएपछि पनि बनाउँछु है त यो भिडियो चाहिँ ट्याक्क। I love you, I love you. ल अब एकछिनमा भेट्छु है त, हावा हेर्न। Bye.
So guys, this is Chimang village है, लभली छ ल गाइस भन्नु ल।
सो गाइस हामी यहाँ चिमाङतिर घुम्दै, ए हामी यहाँ चिमाङको बगैँचाहरू हेर्ने, यहाँ दिदीहरू हुनुहुन्छ क्या, माल दिदी, ठुलो दिदीहरू सबै यहाँ चिमाङ हुनुहुन्छ।
यस जहिले केराउ चोरेर ल्याउनु थाहा हुन्न न,
अनि ज्वाइँहरू छोरीहरू आउनुभएको, अनि यसो चिमाङतिर आएको, खेततिर लगेको त ज्वाइँले केराउ चोरिदिएको हेर्नु न,
केराउ हेर्ने, केराउ चोरेको मागेको मैले
केराउ चोरेर खानुभएको छ है। ए कसै को कोले हेर्नुहुन्छ यसमा कमेन्ट गर्नु होला है गाइज, केराउ चोर्ने मान्छेलाई।
मागेको कसो मैले मागेर खाएको
नानी चाहिँ जहाँ गए नहट्ने के है, के गर्ने?
अन्त नि यस्तै छ गाइस। अब हामी फर्किन लाग्यो, अब हामी पोखरा जाने हो, ए होइन चौपान जाने हो।
सुन्दा भने एक केराउ मैले दुई तिनवटा खाइदिएको, सोच त दुईवटा
मिठो छ चोरेको मालहरू।
गर्नु ब्लग गर्नु
सो गाइस हो यहाँ हेर्नु स्याउको गोदाम, ए स्याउ टिप्ने यो के साहुहरू हुन् कि काम गर्नेहरू हुन् यिनीहरू? होइन साहुहरू हो यिनीहरू, आफै साहु आफै काम गर्नेहरू।
तपाईँले देखाउनु ल। ल गाइस ल है हेर्दै गर्नु
ल ल ओए त्यो स्याउ बल फुटबल फुटबल खेल्नु पाइएन नि स्याउ त, यो स्याउ हो फुटबल होइन। ए स्याउ बिग्रियो अब बर्बाद भयो यार। ल ल ल
ल गाइस है।
Bye bye.
हामी यहाँ निस्किन लागेको है, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ आज you can C है। यो चाहिँ छाला हो होइन, टक्क जाडोमा चाहिँ यसरी ट्याक्क लाएर है बुवा, अनि टक्क यसरी बस्नलाई चाहिँ आनन्द हुन्छ। अनि हेलो बुवा, बुवा ल अब हामी जान्छौँ ल, बाई बाई ल।
बाई बाई।
अब चाहिँ हामी यहाँ अब निस्किन पर्ने हुन्छ। अनि टक्क यो चाहिँ चौरी गाईको है, चौरी गाईको छाला यसरी
त्यो हिउँदमा बस्नलाई तातो हुन्छ।
तातो हुन्छ नि त है, हिउँदो भने जाडो महिना बस्नु तातो हुन्छ, यसमा चाहिँ मजा हुन्छ बस्नलाई, दामी हुन्छ। अनि अब चाहिँ हामी सबजना निस्किन लाग्यो। अनि भित्रबाट सामानहरू टोलीहरू चाहिँ आउँदै हुन्छ, सामान लिएर चाहिँ कहाँ जानुभयो टोलीहरू भित्र हुनुहुन्छ। अनि त्यही हो जोस्। अनि यो चाहिँ this is Chimang है, अनि यो चाहिँ चिमाङ भिलेज हो चाहिँ बवाल तरिकाले।
मैले केही बोकेको नि त नि।
मकैतिर झऱ्यो भने बस्नु
ल अनि अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। हेलो सुनिता बहिनी, अनि सुनिता बहिनीको टिकटक पनि बवाल बवाल आइरहेछ भन त, हो कि नै?
हजुर
यता कसले एडिट गर्दै गर्दै दादाले भन्नु?
हो दाइ, हजुर हो। तपाईँले
यस दादाले एडिट गरिदिएको, भिडियो पनि दादाले गरिदिएको है, दामी आएछ। अनि यी सबैजना चाहिँ पोको कुन्तुरो बोकेर यता यस्तो के फेरि हामीले फेरि त्यो सानोतिनो हामी अलिक धेरै नै वीर गोर्खाली हो नि त, हामी अलिकति धेरै चिजहरू बोक्न चाहन्छौँ।
बोक्न चाहन्न। हामीलाई चाहिँ अस्ति लगेज बोक्न लगाएको हामीलाई
अनि
घर पनि टक्कै
रिभेन्ज।
अनि टक्क लाएर चाहिँ मम्मीले सागहरू के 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 बोक्नु भएको छ।
पऱ्यो भने भगवान्को
अनि नानीले पनि खै के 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 बोकेको छ।
This is my product.
अनि भाउजूले चाहिँ आफ्नो प्रोडक्ट बोक्नु भएको छ।
उनले हो
ल गयौँ है त, ल bye bye, bye bye mummy.
उनले नलगेर
ल है हामी गयौँ है, बाई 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 बाई।
हामी त आएको अरे, बाई बाई के भन्नु पर्यो अरे।
ल अब हामी जान पर्ने हुन्छ।
अब जानुपर्ने हुन्छ घर, के गर्ने है, फेरि घरमा पनि काम गर्ने मान्छे छैन, काम गर्नु पर्यो, बेलामा जानु पर्यो।
अनि घर हामी तिमी बल्ल उठ्यौ। ल अब चाहिँ हामी यहाँ जान्छौँ।
उसले अजिबलाई बाई गरेको हो क्या
त बल्ल उठ्यो भने ल गाइस, त्यही हो चिमाङ भिलेज है, बबाल त जस राम्रो छ
चिमाङ गाउँ।
गाउँ होइन मम्मी? अब
हिमालयको काखमा छ सानो हाम्रो गाउँ, स्कुल पढी विकास गर्ने कुनै के एउटा नाउँ काम।
हाम्रो गाउँ हाम्रो काम divide minus plus equal to
गरेर सुनिदिनु होला।
divide minus.
जुन दिदी
ल है चाबी लाम ल बाई बाई एभ्रिवान। चाहिँ हिँड्दै आएको छौँ अनि यहाँ चाहिँ यस्तो छ बाटो। अनि यसरी बिस्ताराम है गुरुजीहरू, बिस्ताराम, बाटो बाटो आँचर छ, अप्ठ्यारो छ, बिस्ताराम। हिमालको फेदैमा बसिरहेको छु, मायाको यादैमा वनमा काँडा छ, वनमा काँडा।
मिस आउन सक्नु भएन गाइस, मिस आउन सक्नु भएन। We want Sabina, we want Sabina. Come on Sabina, come on, never give up. पोको कुन्टो बोकेर आमामा बा हिँड त मर छ त नानी। कहाँ हो घर बहिनी? ए बहिनी घर कहाँ हो? त्यसै यहाँ आउन उहाँ आउन लगाएछ नि। हामी चाहिँ सबैजना सामान बोकेर होइन मम्मी, साग अनि यतातिर सिमीहरू लसुनहरू।
यसो बुढा कोसीले हो।
यो हो ठिक छ, ठिक छ ल।
होइन मम्मी, क्रस त गर्नु पऱ्यो नि।
डिभाइड माइनस इक्वल टु गाँजले। हामी चाहिँ पुरै जङ्गलको बाटो। निन्द्रामा बिउजायो तिम्रो रूपैले। ल मम्मीलाई गाउनु, ल मम्मी झिक्नु भएको झिक्नु ढुक्का।
आएको हामी डाँडा काटेर
ल सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो
डाँडा काटेर तिमीलाई लाछु मोटरमा राखेर
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हल्का उचुक्का
हे जान्न म त मोटरमा चढेर दुई नम्बरे गाडीमा र सल्लाह धुपैले सल्लाह।
आएको झरेर जान्न म त चढेर मोटरमा ट्याक्सीबाट के
ल गाइस हल्का फन होइन, अलिअलि फन पनि चाहिन्छ नि त, रमाइलो पनि चाहिन्छ नि त, अनि त्यही भएर हो। ल मेरो हातबाट फोन खस्न सक्छ है, तर हामी चाहिँ यहाँ छ नि। ए यस्तो डेन्जर हानेछ ए वाह, फोन खस्यो भने त गयो यहाँबाट बाबा। डेन्जर आएर हानेको छ। फोन राखेँ है मैले है, भ्लग गरेर मैले सकेन भ्लग। अहिले चाहिँ हामी पारीबाट चाहिँ अगाडि आइसकेका छौँ है। टक्क झोला हेर्न सक्नुहुन्छ, सबिना दिदीको झोला, भाउजूको झोला, मम्मी यता हुनुहुन्छ। अनि हामी त
ओठमुख सुकिसक्यो यहीँ।
ओढ्नु सबै यसो हल्का बाटो धुलो हेर्नु धुलो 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 धुलो। आमा लुगाहरू हेर्नु, हिउँ त लागिसक्यो, पानी पनि परिरहेको छ, सिमसिम पानी परिरहेको छ होइन।
हिउँदो हिउँदो हिउँदो।
धुलो नि त आमा मामा मामा